नमस्कार, जय नेपाल, शुभ प्रभात। अहिले म यहाँ धरानको ट्याक्सी स्ट्यान्डमा छु र यहाँ रक्तदान कार्यक्रम भइरहेको छ। रक्तदान कार्यक्रममा मेन यसमा रक्तदानको लागि चाहिँ सञ्चालन गर्ने चाहिँ आशिष् बचत ऋण तथा सहकारी संस्था पर्दछ र यो 15औं वार्षिक उत्सवमा रक्तदान कार्यक्रम भइरहेको छ। यस्तो कार्यक्रमहरू धरानमा हुने गर्छन् र आज आशिष् बचत सहकारी संस्थाले रक्तदानको लागि नै मान्छे बोलाएको अथवा मान्छेलाई डाकेको छ। र रक्तदानको कार्यक्रम यहाँ अनि र यसको हुन त हाम्रो धरान 15 का वडा अध्यक्ष नरेश युवारामज्यू पनि सामेल अहिले हामी भएको देख्न सक्छौँ। जस यसमा के के हुन्छ हामी अहिले हेर्दै जाउँ।
खै त अन्त सुरज भाइ आएकै छैन, आउँदैछु अरे। राम्रो नेपाली अक्षर भएकोलाई भरिहाल्नु भन्छ, उही मार्कर ल्याउनु भएको छ। लेख्दै जानुपर्छ। होइन होइन के गर्ने होइन दिने नि।
खै कतिबाट पोहोर चाहिँ दिन पाएन। ए पोहोर दिएँ त मैले। 54।
जिनी JIMI
अहिले उहाँ रक्तदानको लागि उहाँको प्रेसरहरू चेक गर्नुपर्ने हुन्छ, त्यही भएर प्रेसर चेक गर्नुहुन्छ र यहाँ चाहिँ लेख्दै हुनुहुन्छ उहाँहरूले अब रक्तदान दिनेहरूले। र यहाँ चाहिँ आशिष् सहकारीको स्टाफहरू हुनुहुन्छ। यहाँ चाहिँ धरान 15 का वडा अध्यक्ष नरेश युवारामजी हुनुहुन्छ। ताको एउटा प्रतिनिधि भएको हुनाले पनि उहाँले अहिले जति प्रमाणपत्रहरू छ उहाँलाई त्यो सिग्नेचर गर्दै हुनुहुन्छ। अब यहाँ रक्तदान भएपछि यो प्रमाणपत्र दिनुपर्ने हुन्छ, त्यही भएर धरान 15 का वडा अध्यक्षज्यूले अहिले प्रमाणपत्रमा सिग्नेचर गर्दै हुनुहुन्छ। र अघि तपाईँलाई मैले भने जस्तै यो आशिष् बचत ऋण सहकारी संस्था लिमिटेडले 15औं वार्षिक उत्सवको अवसरमा 21औं रक्तदान कार्यक्रम गरेको छ, यहाँ गर्दैछ, यहाँ गरिरहेको छ भन्ने तपाईँलाई गर्दछौँ। यहाँ आज 2082 जेठ 9 गते शुक्रबारको दिन चाहिँ रक्तदान कार्यक्रम चालु आशिष् बचत ऋण सहकारीले गर्दैछ। रक्तदानको लागि यता जनमानसहरू होइन, उहाँ रक्तदान दान दिने, रगत दान दिने व्यक्तिहरू यसरी यहाँ ब्लड निकालिराख्नु भएको हामी देख्न सक्छौँ यसरी हो। दर्शक दिन उहाँ चन्द्र खड्काजी हुनुहुन्छ। उहाँले अहिलेसम्म जनक खड्का, उहाँले अहिलेसम्म चाहिँ 82 पल्ट भयो अरे रक्तदान गरेको। उहाँलाई पनि हामीले एकपल्ट सबैले मान्नै पर्ने हुन्छ। र अहिले हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू अथवा गोर्खा लाग्ने भाइहरू अहिले उहाँको ग्रुपै आउनुभएको छ, यहाँ हामी देख्न सक्छौँ। र अहिले उहाँको ब्लड दानको लागि, रक्तदानको लागि चाहिँ सबैजनाहरू आउनुभएको छ। सर, तपाईँहरू कतिजना आउनुभएको ब्लड दिनु?
हामी चाहिँ 16जना आएको छ।
16जना। तपाईँहरूको कुन कम्पनी हो?
हाम्रो British Gorkha Free Army Training Centre.
उहाँलाई ल तपाईँहरूलाई स्वागत छ है। सबै अब ब्लड दान दिनु भनेको सबैभन्दा राम्रो कुरा हो है त है। धन्यवाद है। ल यहाँ 16-17 जना भाइहरू आएका छन्, उहाँहरूले पनि ब्लड दान दिने।
बाबु कुर्सीहरू लिएर जानु अरे तल्लोपट्टि, कुर्सी लिएरै।
लु कुर्सी लिएर जानु।
धेरै सहकारीहरूमा थिए, धेरै सहकारीहरू बालोमा थिए। हुरी बतास आयो उडाएर लग्यो, हुरी बतास आयो उडाएर लग्यो। आशिष सहकारी चट्टानमा थियो, आशिष सहकारी चट्टानमा थियो। हुरी बतास आयो भेलबाडी आयो, झन बढ्दै बढ्दै गयो। आशिष सहकारी चट्टानमा थियो, भेलबाडी आयो, झन बढ्दै बढ्दै गयो। नमस्कार, जय मसीह। आज मिति 2082 जेठ 9 गते यस आशिष बचत तथा ऋण सहकारी संस्थाको 15औं स्थापना दिवस तथा 12औं खुल्ला रक्तदान कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सर्वप्रथम महानुभावहरूलाई स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म सुरेन वनेमको तर्फ र आशिष बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यहाँहरूलाई सर्वविदितै छँदैछ। यस संस्था 2067 सालमा स्थापित भएर स्थापना कालदेखि नै विभिन्न सेयर सदस्यहरूको आर्थिक विकास र व्यक्तित्व विकास साथै सामाजिक कार्यमा अब अग्रसर भइरहेको यहाँहरूलाई अवगत छँदैछ। त्यही समयमा आज पनि हाम्रो संस्थाले मानिस जिएर मात्र होइन, जिउन त जनावरले पनि जिउन सक्छ, तर मानिस भएर मानिसको लागि अरूको लागि गर्न पनि महान र ठुलो कर्म हुन सक्छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले सुनिरहनु भएको छ भने, अहिले बुझिरहनु भएको छ भने तपाईँले सुन्नुभएको छ, हामीले राम्रो काम गर्नुपर्छ र एक मानिसको लागि सहायता गर्नुपर्छ भन्ने कुरा तपाईँले सुन्नुभएको छ, बुझ्नुभएको छ। त्यो बुझेको कुरालाई यहाँले आज व्यवहारमा उतार्नुपर्नेछ। जब हामीले सुनेको कुराहरू, बुझेको कुराहरू व्यवहारमा उतार्न सक्दैनौँ, त्यसको कुनै पनि अर्थ हुँदैन। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज तपाईँहरूको जाने कुराहरूलाई यो व्यवहारमा उतार्नुहोस्। तपाईँले कसैले सहायता गर्नु छ भने आज सहायता गर्नुपर्छ। तपाईँको सानो सहयोगले, तपाईँको थोपा थोपा रगतले आज कसै व्यक्ति अथवा कुनै समाज बाँच्न सक्छ भने आउनुहोस्। आज तपाईँहरूको दिन छ। हामी सामाजिक कार्यलाई पनि अगाडि बढाउँ र हामी पनि बचाउँ, हामी पनि बचाउँ, अरूले पनि बचाउँ भन्ने हाम्रो यो रक्तदान कार्यक्रम प्राण बचाउ अभियानमा हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग यो सानो एउटा इँटामा अर्को इँटा तपाईँले थपिदिनुहुन्छ भन्ने हाम्रो विश्वास गर्दछौँ। हुन्छ, हामी यस कार्यक्रमलाई औपचारिकतिर हामी लान चाहन्छौँ। आजका यस कार्यक्रमका संयोजक श्री सुभाष चन्द्र बर्दियाज्यूलाई यस कार्यक्रमको सभाध्यक्ष गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सहकारीका एकदम धरोहर, उहाँ सहकारीको इतिहास हुनुहुन्छ र सबै कुराको जानकार हुनुहुन्छ। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का अध्यक्ष श्री नरेश कुमार युवारामज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्ने क्रममा आशिष बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कमल प्रसाद गिरीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन गर्ने क्रममा यस संस्थाका कार्यवाहक अध्यक्ष श्री मिरा साम्पाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन गर्ने क्रममा राष्ट्रिय सहकारी ब्याङ्क धरान शाखाका शाखा प्रमुख मिरा घिमिरेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण दिन हार्दिक गर्दछु। मिरा घिमिरे। अतिथिको आसन गर्ने क्रममा हाम्रो धरान 11 हिसप चर्चका पास्टर रेभरेन्ड श्री जेम्स राईज्यूलाई पनि म अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हिसप चर्च धरान 11 का पास्टर मणिकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हिसप चर्च धरान 11 का डिकन हाम्रो दीपक राईज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्ने क्रममा लाङ्गाली समाजका अध्यक्ष श्री लाङ्गाली सामुदायिक वनका अध्यक्ष श्री जङ्गबहादुर मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्ने क्रममा निर्माण ब्यासी सङ्घका आदरणीय आशिष कटुवालज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै रूपमा अतिथिको आसन गर्ने क्रममा जति पनि मैले यहाँ रहनुहुने र अतिथिको आसन गर्ने क्रममा सम्पूर्ण आशिष बचत तथा ऋण सहकारी संस्थाका टिमलाई म यथास्थानमै आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। र सम्पूर्ण हाम्रो यातायात सङ्घका अध्यक्षज्यूहरू, यातायातमा गर्ने साथीहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन गर्ने क्रममा ब्लड फर निडका संयोजक श्री अरमान अलीज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन गर्ने क्रममा ब्लड फर निडका पूर्व संयोजक प्रकाश गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आदरणीय ब्लडको इतिहासमा सबैभन्दा बढी ब्लड दिने हाम्रो आदरणीय जनक सरलाई पनि, जनक खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन गर्ने क्रमलाई म यहीँ थाँती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अतिथिको आसन गर्ने क्रममा सुनसरी जिल्ला ब्लड फर निडका सभापति जिल्ला सदस्य श्री ठाकुर कार्कीज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक गर्दछु। र अतिथिको आसन गर्ने क्रममा हाम्रा सम्पूर्ण रेड क्रसका प्राविधिक मित्र र प्राविधिक टोली सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण दिन म हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रमले म यहाँ थाँती राख्दै र अतिथिको आसन गर्ने क्रममा विभिन्न निकायबाट, वडा प्रहरी कार्यालयबाट, वडा प्रहरी कार्यालय ट्राफिकबाट पाल्नुहुने सम्पूर्ण इन्चार्जहरूलाई पनि म अतिथिको आसन गर्ने क्रममा यहाँ जोड्न चाहेँ। र सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू सम्पूर्णलाई म एकमुष्ट आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी आफ्नो देशलाई सम्झिनेछौँ, आफ्नो राष्ट्रलाई सम्झिनेछौँ र हाम्रो राष्ट्रिय गानामा हामी चरेक हुनेछौँ। हुन्छ, धन्यवाद छ यहाँ सम्पूर्णलाई। र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि म स्वागत मन्तव्य राखिदिनु निमित्त संस्थाका सञ्चालक समिति मिरा म्याडमलाई म यस समय दिन चाहन्छु।
हुन्छ, नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यस मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू र पत्रकार साथीहरू, मेडिकल टिमका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा आशिष सहकारीको 15औं वार्षिक कार्यक्रम साथै 12औं रक्तदान कार्यक्रममा आशिष सहकारी संस्था म मिरा लोहारको तर्फबाट अभिवादन सहित न्यानो स्वागत गर्न चाहन्छु। यो आशिष सहकारी 15औं वर्ष पुग्दै गर्दा आशिष सहकारीले स्थापना कालदेखि नै सामाजिक कामहरूमा हातेमालो गर्दै अघि बढिरहेको छ र अघि बढ्नको लागि तपाईँहरूकै साथ, सहयोग र सुझाव आवश्यकता थियो। तपाईँहरूले हामीलाई दिनुभयो र हाम्रो संस्थाको तर्फबाट तपाईँहरूको सहयोगको लागि आभार प्रकट गर्दछौँ। र आशिष नाम मात्रै सहकारी होइन, सहकारी आशिष मात्रै होइन, यो आशिष चाहिँ हाम्रो संस्था मात्र नभएर हामी सेयर सदस्यको माझमा पनि आशिष बाँड्न गइरहेको छौँ। यो नाम मात्रै आशिष होइन, हाम्रो संस्था पनि आशिषमय तरिकाले नै चलिरहेको छ र आउने दिनहरूमा तपाईँहरूको माझमा हाम्रो आशिष बचतलाई अझै विश्वसनीय साथ अगाडि बढाउनेछौँ र यो आशिष चाहिँ हाम्रो संस्थामा मात्रै होइन, हामी प्रत्येक बचतकर्ताको माझमा पुर्याउने कोसिस गर्नेछौँ र यही सहयोग साथ तपाईँहरूको हामीमा सदा सर्वदा रहिरहनेछ भनेर विश्वास गर्दछौँ र आशिष सहकारीले आउने दिनहरूमा पनि यसरी नै सामाजिक कामहरू गर्दै अघि बढ्नेछ र 12औं रक्तदान कार्यक्रममा जुन 15औं वार्षिक कार्यक्रममा हामीले 12औं पल्ट रक्तदान कार्यक्रम राखिसकेका छौँ र यो सफल पारिदिन हजुरहरूकै सहयोग थियो र आज पनि हामीलाई तपाईँहरूको बहुमूल्य समय दिएर अनि बहुमूल्य रगत लिएर आउनुहुने सम्पूर्ण रक्तदातालाई अनि अतिथिहरूलाई पुनः स्वागत गर्दै स्वागत, स्वागत, सुस्वागत र तपाईँहरूको माझबाट म बिदा हुन्छु। जय सहकारी, धन्यवाद।
हुन्छ, धन्यवाद म्याडम। उहाँले सम्पूर्ण अतिथिज्यूहरूबाट चाहिँ दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ। ताली बजाउनेछौँ।
अहिले धरान 15का वडा अध्यक्षज्यू नरेश वारामीज्यूले समुद्घाटनको लागि पानसमा बत्ती बालिसक्नु भएको छ र बत्ती बाल्नुहुँदैछ र हामी उद्घाटन भएको म घोषणा गर्छु।
हुन्छ, धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यूलाई। हाम्रो कार्यक्रम दीप प्रज्वलन गरिकन हामी समुद्घाटन गरिसकेका छौँ र यही क्रममा हामी यो हाम्रो कार्यक्रममा केही शुभकामना राखिदिनुको लागि ब्लड फर निडका पूर्व संयोजक प्रकाश गिरीज्यूलाई म दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पुण्य कर्मको जो यो रक्तदान कार्यक्रम छ, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, ड्यासमा आसीन अतिथिगणहरू, पत्रकार साथीहरू, आफ्नो अमूल्य रगत दान गर्नुहुने तपाईँ सम्पूर्ण आदरणीय रक्तदाताहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट अनि ब्लड फर निड आवश्यकतामा रगत सिङ्गो परिवारको तर्फबाट सबैमा एकदमै हृदयदेखि नै आभार प्रकट गर्दै यो पुण्यको कर्ममा सरिक हुनुभएकोमा हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो रक्तदान कार्यक्रम भएको यो कार्यक्रम अनि म रक्तदान सँग नै जोडिएको नाताले थोरै थोरै केही कुराहरू यहाँहरूमाझ म राख्न चाहन्छु। सामान्य हिसाबमा मैले सोध्ने गर्छु, तपाईँले के र हामी के भन्छौँ भने तपाईँले केवल अरूको जीवन मात्रै बचाउनु भएको छैन, तपाईँ आफू पनि स्वस्थ हुँदै हुनुहुन्छ भन्ने कुरा हो। कसरी भन्नुहुन्छ भने सम्म तपाईँलाई रक्तदान गर्नुहोस् भन्दै भन्नुहुन्न। सबैभन्दा पहिले तपाईँको प्रेसर जाँच गरिन्छ। प्रेसर जाँच गरिसकेपछि ठिक भएपछि मात्रै तपाईँको नाम लेखिन्छ, सम्पर्क नम्बर लेखिन्छ, ठेगाना लेखिन्छ। अब तपाईँले रगत दिन सक्नुभयो। तपाईँले रगत दान गरिसकेपछि अब त्यो रगत लगेर हामीले बिमारीलाई दिँदैनौँ, त्यो रगतको सेरोलोजी टेस्ट गर्छौँ। सेरोलोजी टेस्ट भनेको सरुवा रोगहरू HIV, hepatitis B, hepatitis C, VDRL, blood grouping, cross matching, यति चिज ठिक भएपछि मात्रै तपाईँको रगत हामी बिमारीलाई सप्लाई गर्छौँ।
यदि त्यसरी सेरोलोजी टेस्ट गर्दा तपाईँको रगतमा केही खराबी देखियो भने तपाईँको जुन यहाँ सम्पर्क नम्बर छ नि, त्यो सम्पर्क नम्बरमा तपाईँलाई सम्पर्क गरेर तपाईँको ब्लडमा यस्तो देखियो है, हेर्नुहोस् त तपाईँ कति सचेत, बेलैमा सचेत हुन पाउनुहुन्छ आफ्नो स्वास्थ्यको लागि। तपाईँले रक्तदान गरेपछि तपाईँलाई ब्लड ब्याङ्कबाट फोन आएन भने बुझ्नुहोस् तपाईँको स्वास्थ्य रगत स्वस्थ रहेछ, तपाईँ स्वस्थ हुनुहुँदो रहेछ, तपाईँको रगत बिरामीलाई लाग्यो भनेर बुझ्नुहोस्। त्यस कारणले रक्तदान गर्नु भनेको कसैको जीवन बाँच्नु सँगसँगै आफू स्वस्थ हुनु पनि हो। रक्तदान गर्दाका एउटा फाइदा के हो भने शरीरले रगत नियमित रूपमा उत्पादन गरिरहेको हुन्छ र त्यो रगतको आयु भनेको खालि 120 दिनको मात्रै हुन्छ। 120 दिनमा कुनै न कुनै रूपमा त्यो रगत नासिएर जान्छ। त्यो 120 दिनमा त्यो सेल मरेर जान्छ। छोरी मान्छेहरूको चाहिँ प्रत्येक महिना मासिक धर्म भएर त्यो काम नलाग्ने ब्लड जान्छ भने हामी छोरा मान्छेहरूको जाने ठाउँ छैन। हामी छोरा मान्छेहरूको जाने ठाउँ भनेको केही मात्रामा पिसाबबाट हो, केही मात्रामा पसिनाबाट हो। जति मात्रामा त्यो रगत जानुपर्ने, काम नलाग्ने ब्लड जानुपर्ने त्यो जाँदैन। अनि शरीरले चाहिँ रगत उत्पादन गरेको गरे, रगत उत्पादन गरेको गरे जाने ठाउँ नभएपछि रगत बाक्लो हुन्छ। रगत बाक्लो हुनु भनेको मुटुलाई काम गर्नु गाह्रो हुनु हो। मुटुलाई काम गर्नु गाह्रो हुनु भनेको हार्ट एट्याक हुनु हो। मैले अहिलेसम्म छोरी मान्छे हार्ट एट्याक भएर एक्सपायर भएको सुनेको छुइनँ। खालि छोरा मान्छे लग्गा जवान, हाम्रो प्रकाश गुरुङ सायद पत्रीको हुनुहुन्छ, उहाँ मिस्टर काठमाडौँ भएर आउनुभयो। कति जिमर उहाँ, जिममा चाहिँ मिस्टर काठमाडौँ भएर आउनुभयो। यहाँ आएको एक हप्तामा उहाँ हार्ट एट्याक भएर एक्सपायर हुनुभयो। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जतिसुकै व्यायाम गर्नुहोस्, जतिसुकै कुद्नुहोस्, रनिङ गर्नुहोस्, स्विमिङ खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, त्यसले शरीरको अङ्गहरू कुनै कुनै अङ्गलाई राम्रो गर्छ, तर मुटुलाई होइन। मुटुलाई स्वस्थ बनाउनको लागि तपाईँले रक्तदान गर्नै पर्छ। रक्तदान गरेर रगत पातलो बनाउनै पर्छ। किनभने तपाईँ डक्टरकोमा जानुहोस्, रगत पत्लाउने दबाई खानुहोस् अथवा कि प्रेसर लो गर्ने प्रेसरको दबाई खानुहोस्। अब त्यो तपाईँको हातमा छ। तपाईँ म यो खेर जाने रगत दान गरेर कसैको जीवन बचाउँदै म स्वस्थ हुन चाहन्छु भनेर सोच्नुहुन्छ कि ए हार्ट एट्याक भयो होस् भनेर सोच्नुहुन्छ? म तपाईँ सम्पूर्ण युवाहरूको हातमा जिम्मा लगाउँदै हामी ब्लड फर निड, आवश्यकतामा रगत, सिङ्गो परिवार अनि हामी रेड क्रस रक्त सञ्चार सेवा तपाईँ सम्पूर्ण 18 वर्षदेखि माथिका युवाहरूलाई रक्तदान गर्न मिल्छ। मैले अघि नै भनिसकेँ, तपाईँले म रक्तदान गर्छु भनेर आउनुभयो भने पनि तपाईँको प्रेसर, रक्तचाप ठिक छैन भने तपाईँले दिन मिल्दैन। त्यसकारणले जो हुनुहुन्छ मलाई मेरो आवाज सुन्नुभएको छ, कृपया यहाँ आएर रक्तदान प्रेसर जाँच गर्नुहोस्, प्रेसर ठिक छ भने रक्तदान गर्नुहोस्, आफू स्वस्थ रहनुहोस्, आफ्नो मुटुलाई स्वस्थ बनाउनुहोस् अनि अस्पतालको शैयामा जीवन मरणको दोसाँधमा रहेको बिरामीको जीवन बचाउन आउन म हार्दिक अनुरोध गर्दै म आयोजक संस्थालाई एकदमै हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्दै पुनः तपाईँ जति पनि रक्तदाताहरूले आफ्नो अमूल्य रगतदान गरिसक्नु भएको छ, तपाईँ सम्पूर्ण रक्तदाताहरूलाई म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दै इच्छुक महानुभावहरूलाई कृपया आएर आफ्नो प्रेसर जाँच गरे, प्रेसर ठिक छ भने कृपया रक्तदान गर्नुहोस् भन्ने अनुरोध गर्दै मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सर, आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक उत्सवको यो रक्तदान कार्यक्रमको सभापतित्व गरिरहनुहुने संयोजकज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणमा रहनुहुने धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष तथा सहकारी अभियन्ता नरेश सर लगायत यस मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुहुने महानुभावज्यूहरू, आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू तथा सम्पूर्ण सञ्चालक समिति सदस्यज्यूहरू लगायत यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित जनाउनुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, रक्तदान जस्तो पुण्य कार्यमा सहभागिता जनाइरहनुहुने सम्पूर्ण रक्तदाताज्यूहरू लगायत सम्पूर्णमा राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। आशिष बचत तथा ऋण सहकारी संस्था एउटा आर्थिक रूपमा सहभागी भएर आफ्ना सदस्यहरूलाई बचत तथा ऋणको कारोबार गर्दै आइरहेको यहाँहरू सम्पूर्णमा विदितै रहेको छ। अहिलेको अवस्थामा सहकारी क्षेत्रमा रहेर काम गर्नलाई सम्पूर्ण सम्बन्धित महानुभावहरूलाई पक्कै पनि सजिलो छैन। यति हुँदाहुँदै पनि आफ्नो आर्थिक गतिविधिहरू समग्र रूपमा व्यवस्थित रूपमा सञ्चालन गर्दै र विभिन्न समयमा यस्तो सामाजिक पुण्यको कार्यहरू पनि गर्दै आइरहनु भएको आशिष बचत तथा ऋण पक्कै पनि धन्यवादको पात्र हुनुहुन्छ। सहकारीले बचत सङ्कलन गर्ने, कर्जा लगानी गर्ने सँगसँगै अन्य महत्त्वपूर्ण कार्यहरू पनि गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण पनि रहेको छ। संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यहरू सञ्चालन गर्नुपर्ने भन्ने नियम नै रहेको छ। हाम्रै अगाडिको कतिपय संस्थाहरूले सही रूपमा बचत तथा ऋणको कारोबार नगरिरहेको अवस्थामा र आफ्नो सदस्यहरूलाई सेवा प्रदान गर्न नसकिरहेको अवस्थामा आशिष बचत तथा ऋण सहकारी संस्थाले सम्पूर्ण रूपमा सदस्यसँग समर्पित भएर, सामाजिक क्षेत्रसँग समर्पित भएर, सामाजिक उत्तरदायित्वसँग सम्बन्धित रहेर कार्य गर्दै आइरहनु भएको यहाँहरूलाई जानकारी प्राप्त भइसकेको छ। किनभने 15वटा वार्षिक उत्सवमा 12 पटक त रक्तदान कार्यक्रमको आयोजना गरिसक्नु भएको छ। रक्तदान कति महत्त्वपूर्ण रहेको छ भन्ने कुरा योभन्दा अगाडिको वक्ताले पनि बताइसक्नु भएको छ। हाम्रो आफ्नो लागि सँगसँगै अरूको लागि पनि महत्त्व रहेछ। मैले त उहाँले भनेअनुसार त अरूलाई त हामी दिन्छौँ, तर पनि अझै जसले रक्तदान गर्नुहुन्छ उहाँलाई नै अझै बढी फाइदा भएको जस्तो चाहिँ मैले बुझेँ। पक्कै पनि हाम्रो सम्पूर्ण उपचार पनि भइरहेको हुँदो रहेछ, हाम्रो स्वास्थ्य अवस्थाको चेक पनि भइरहेको हुने रहेछ। र यो पुण्य कर्ममा हामीले अहिलेसम्म जानेर नजानेर सहभागी भयौँ, अब चाहिँ पक्कै पनि जानेर आफ्नो लागि हो भनेर पनि सहभागी हुनेछौँ। यहाँ हामी माझ 82औं पटक रक्तदान गर्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँले पनि पक्कै बुझेरै 82 पटकसम्म रक्तदान गर्नुभएको उहाँलाई एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्तो सामाजिक काममा उहाँको सत्कर्म, उहाँको मन सधैँ अगाडि बढिरहोस् र यस्तै सत्कर्म, यस्तै मन हामीमा पनि जागृत होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 15औं वार्षिक उत्सव लगायत महत्त्वपूर्ण रक्तदान कार्यक्रम भव्य रूपमा सफलतापूर्वक सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै संस्थालाई आगामी वर्षहरूमा पनि अझै राम्रो आर्थिक गतिविधिको सँगसँगै सामाजिक गतिविधिहरू पनि गर्न सफल रहनुहोस् भन्ने शुभकामना व्यक्त म यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
पनि यो पटकबाट 82औं पटक रक्तदान गर्नुहुने र आफू पनि बच्ने अरूलाई पनि बचाउने उहाँको जुन किसिमको एउटा राम्रो सोच छ, उहाँलाई यसै कार्यक्रमबाट उहाँ हामीलाई सम्मान गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ जनक खड्का र यो सम्मान पत्र चाहिँ आजको प्रमुख अतिथि ज्यूको बाहुलीबाट हामी हस्तान्तरण गरेका छौँ। म यो प्रमाणपत्र के लेखेको छ यसमा म वाचन गर्न चाहन्छु। आजको सुरक्षित बचत भोलिको उज्जवल भविष्य, आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धरान 9 आचार्य लाइन। सम्मान पत्र। यस संस्थाको 15औं वार्षिक उत्सवको अवसरमा आयोजित 12औं रक्तदान कार्यक्रममा तपाईँ श्री जनक खड्काज्यूलाई विगतदेखि हालसम्म 82औं पटक रक्तदान गरी मानवीय सेवामा अतुलनीय सहयोग पुर्याई राख्नु भएकोमा तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सुरेन होनेम प्रबन्धक, सुभाष बरदेवा कार्यक्रम संयोजक, नरेश कुमार उवाराम प्रमुख अतिथि, वडा 15 कार्यालय धरान उपमहानगरपालिका र कार्यवाहक अध्यक्ष मिरा राई। मिति 2082 जेठ 9 शुक्रबार। यो हाम्रो प्रमुख अतिथिको बाहुलीबाट उहाँले हामी सम्मान गर्नेछौँ। हामी ताली बजाउनेछौँ। एकदम बधाई छ उहाँलाई, फेरि पनि यस्तै राम्रो कामहरू गर्दै जानुहुनेछ उहाँले। र आशिष बचत तथा ऋण सहकारी संस्थाले 12औं पटकसम्म रक्तदान कार्यक्रम गरिरहँदा संस्थामा सबैभन्दा महिलातर्फ बढी रक्तदान गर्नुहुने आदरणीय दिदी हुनुहुन्छ देउका श्रेष्ठ, उहाँलाई पनि हामी संस्थाले सम्मान गर्नेछौँ। उहाँको रक्तदानले गर्दाखेरि धेरै जीवनहरू चाहिँ बचेको छ, धेरैको प्राणहरू बचेको छ। त्यसले उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। सम्मान हामी राष्ट्रिय सहकारी ब्याङ्कका शाखा प्रमुख मुना घिमिरेज्यूको बाहुलीबाट हामी सम्मान गर्नेछौँ। र यहाँ पनि सुनाउनेज्यूहरूलाई आजको सुरक्षित बचत भोलिको उज्जवल भविष्य, आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धरान 9 आचरण लाइन। सम्मान पत्र यो संस्थाको वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित 12औं रक्तदान कार्यक्रममा तपाईँ श्री देउका श्रेष्ठज्यूलाई यो संस्थाले आयोजना गरेको 11औं रक्तदान कार्यक्रममा तपाईँले महिलातर्फ 5औं पटक रक्तदान गरी मानवीय सेवा उच्च योगदान पुर्याई राख्नु भएकोमा तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सुरेन वणेम प्रबन्धक, सुभाष बरदेवा कार्यक्रम संयोजक, नरेश कुमार युवाराम प्रमुख अतिथि, मीरा कुमारी राई कार्यवाहक अध्यक्ष। म्याडमको बाहुलीबाट खाजा लगाइदिनु। र यसै क्रममा र उहाँले पनि एकदम दुर्लभ ब्लडमा सबभन्दा धेरै रक्तदान गर्नुहुनेछ 60 पटक। हाम्रो संस्थाको टिम नै हुनुहुन्छ किशोर रिजालजी, उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु। अहिले उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधित्व गर्दै हाम्रो नानजीले गर्नुहुन्छ। यो सम्मान पत्र हाम्रो जेम्स राईज्यूको पत्र गर्नेछौँ। यहाँ पनि यस्तो लेख्छ, सम्मानको उसले गर्दा हुन्छ। उहाँलाई यो किशोर रिजालज्यू हुन्छ, धन्यवाद। र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त अलिकति हाम्रो प्रमुख अतिथिज्यू कार्यव्यस्त कारणले गर्दाखेरि उहाँलाई अगाडि नै म समय दिन चाहन्छु।
त्यहाँ आइपुग्दैन, त्यहाँ आइपुग्दैन।
र प्रमुख
आशिष बचत तथा ऋण सहकारी संस्था धरानद्वारा आज यो अत्यन्त अमूल्य कार्यक्रम 15औं संस्थाको 15औं वार्षिक साधारण वार्षिक उत्सव र चाहिने 12औं पटकको यो रक्तदान कार्यक्रमलाई सञ्चालन गर्नुहुने संस्थाका आदरणीय व्यवस्थापक ज्यू सुरेन्द्र नेमज्यू, त्यसै गरी कार्यक्रमको अध्यक्षता गर्नुहुने संस्थाका कार्यवाहक अध्यक्षज्यू, माफ गर्नुहोस्, कार्यक्रम संयोजक चाहिने सुभाष बर्देवाज्यू र संस्थाका अध्यक्ष कमल प्रसाद गिरीज्यू, कार्यवाहक अध्यक्षज्यू, अतिथिगणमा सहकारी ब्याङ्क धरान शाखाका शाखा प्रमुखज्यू, लाङ्गाली सामुदायिक वनका आदरणीय अध्यक्ष झमकबहादुर मगरज्यू, त्यसै गरी अन्य संस्थाका संस्था प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रा आशिष बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समिति, लेखा समिति र कर्जा समिति लगायतका विभिन्न समिति उपसमितिका संयोजक सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यू, पत्रकारज्यू, रेड क्रस सोसाइटी धरानका प्राविधिक टोलीज्यूहरू, सहभागी सम्पूर्ण आफ्नो एक एक प्रिन्ट ब्लड लिएर गइरहनु गएकोमा, तयारी भएकोमा त्यो ब्लडद्वारा मान्छे मर्न आँटिसकेकोलाई बचाउनको निमित्त सहभागी हुनुभएका आदरणीय सहभागी मित्रज्यूहरूलाई आज मलाई प्रमुख अतिथिको तर्फबाट शुभ बिहानी गरेँ, नमस्कार गरेँ। अनि यो भाषण भूषणभन्दा पनि मान्छे बचाउने अभियान भएको हुँदा सहकारीले आफ्नो विधानमा भएको अनुसार मानव बचाउन र सामाजिक सेवा गर्न पनि यो आफ्नो विनियममा भएर त्यो के अनुसार त्यो सेड्युल अनुसार सहकारीले आज 12औँपल्ट ब्लड सङ्कलन गरेर आफ्ना सेयर सदस्यहरूलाई पैसो मात्रै दिने होइन, ऋण लगानी गरेर चाहिँ बचत गरेर बचतको ब्याज दिने, ऋण लगानी गरेर मुटुको काम र मुटुलाई चलाउनको निमित्त रगतको आवश्यकता पर्छ, त्यो सँगसँगै जोडिएर यो काम गर्नुभएको छ। 12औँपल्ट म पूर्व सहकारी अभियन्ता र वर्तमान स्थानीय सरकारको चाहिँ नि वडा अध्यक्षको तर्फबाट मलाई अवसर दिनुभयो, धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। म धेरै कुरा राख्नुभन्दा पनि सहकारी सञ्चालनको निमित्त अघि बिएम यहाँको ब्रान्च म्यानेजर शाखा प्रमुखले भन्नुभएको छ, अरूले पनि बोल्नुहुनेछ होला। मात्रै के कुरा गर्दछु भने सहकारी सञ्चालन गर्दा म 2066 सालबाट धरानको सहकारी संस्थाहरूले जोड्ने काममा संयोजक भएँ। जिल्ला सहकारी सङ्घले सहकारीको 7वटा सिद्धान्त 10वटा आधार मूल्य हुन्छ, त्यो सिद्धान्तमा जिल्ला सहकारी सङ्घ यस्तो कुण्ठित थियो, त्यो एकात्मक काल पञ्चायत कालको क्रूर यात्राभन्दा डरलाग्दो थियो। सदस्यता बनाउनै नदिने, त्यहाँ पदाधिकारी जानै नदिने, त्यहाँ जो थियो खिया परेका मान्छे बाहेक अरू हुँदैन भनेर भन्दाखेरि सुनसरीमा इटरीबाट र धरानबाट सुरु भयो, ताकि त्यो जिल्ला सहकारी सङ्घको पोको परेको गाँठो खोल्नलाई सहकारी अभियान आन्दोलन सुरु भयो। त्यसको समन्वय समिति धरानको जिम्मा मलाई दिएर मैले 66 सालमा सुरु गर्दा 67 सालमा यो आशिष बचत सहकारी संस्था दर्ता भएर सञ्चालन भएको अवस्था भइरहँदा मलाई धेरैवटा कार्यक्रममा सुरुदेखि नै प्रमुख अतिथिको निमन्त्रणा गरेर म जोडिएको र जिरोदेखि आज झन्डै हिरो हिरो हुन लागेको अवस्थासम्म मलाई यो 15औँ वार्षिक उत्सवको सन्दर्भमा यो मलाई बोलाउँदा म यहाँलाई हार्दिक धन्यवाद दिन्छु र म त्यो सम्झिने सम्झाउने मौका पनि अवसर दिनुभयो। सहकारीमा अहिले यस्तो छ, बाँच बचाउको कुरा अघि यहाँ बिएमले ब्रान्च म्यानेजरले भन्नुभयो, आदरणीय अभियन्ता दिगत व्यक्तित्वज्यूहरू हुनुहुन्छ, बचतकर्ता हुनुहुन्छ, कर्जा खाने छौँ, बचत गराउने कार्य समितिका होनहार व्यक्तित्वज्यूहरू हुनुहुन्छ। सहकारीलाई अहिले महारोग लागेको छ। जसरी मानवलाई रोग लाग्यो 2019मा, आज 7 वर्ष भयो, त्यसको 5 वर्ष कोभिड-19 चाहिँ 5 वर्षलाई त्यसलाई समय अवधि लिएर 19बाट सुरु भयो र आज 7 वर्षको यात्रा हुँदा 5 वर्षमा कोभिड विस्थापन केही विस्थापित भएको छ, अझै पनि कोभिडको काहीँ झर्को छ। कोभिडले यस्तो यस्तो मानव लग्यो कि पैसो होला भनेर, तागत होला भनेर, बडी होला भनेर शक्तिमान भएन, कोभिडले लग्यो। र जो बाँच्यो, कोभिडबाट बाँचेको मानवहरू डरै डरै बाँच्नको निमित्त हामी बाँच्नुपर्छ भनेर डरको साथ हामी त्यो टिट फर ट्याट, ट्याट फर टिटको सिद्धान्तमा आधारित भएर बस्यौँ, त्यो बाँचेका छौँ। अब बाँचेको लगभग मर्दैन होला। कोभिड कस्तो छ मलाई लाग्यो कोभिड, म जनप्रतिनिधि त्यतिखेर म पहिलो कार्यकालको जनप्रतिनिधि, कोभिड कस्तो छ मलाई लाग्यो र म कोभिडबाट बाँचेँ। जो जो कोभिडबाट बाँच्दा कोभिड के हो भन्ने भयो, घमण्ड भयो, घमण्डले सक्यो। अहिले ठ्याक्कै दोस्रो रोग के आयो भने पैसामा कोभिड आएको छ, महामारी सहकारीमा। सहकारीमा यस्तो महामारी आएको छ कोभिड-19, सहकारीमा डरलाग्दो कोभिड आएको छ। त्यो 2080 सालबाट सुरुवात भएको छ। सहकारी नेपालमा 34,000 भन्दा बढी सञ्चालनमा छन्। 17,000को हाराहारी बचत तथा ऋणको कारोबार गर्ने सहकारी दर्ता भएर सञ्चालनमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ हामी। त्यसलाई पक्ष प्रसार गर्ने कुरा कहाँ हो, कहाँ हो? नेपालमा सङ्घीयताको मूल्य मर्म अनुसारको संविधान बनेको छ, सरकार बनेको छ। तर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार हुँदा स्थानीय सरकारलाई 6वटा समितिको सबैवटा विषयको समिति छ। 6वटा विषयको समितिमा त्यो विषयको समितिमा पैसा माथिबाट आउँछ सङ्घबाट। त संविधान बनाउँदाखेरि नि ब्युरोक्रेसी र राजनेताहरूले त्यो ढङ्गले तल पैसा सहितको समिति बनायो। त्यो शिक्षा समिति, स्वास्थ्य समिति, अनि कृषि अर्थ समितिहरू, सुशासन समिति, वन विपद वातावरण समिति, यी समितिहरू पैसा सहित आयो, जनशक्ति सहित आयो। पैसा भनेको जनशक्ति सहित आयो। त्यहाँ शिक्षामा 9 तहको हाकिम छ, स्वास्थ्यमा 8औं तहको हाकिम छ, सुशासनमा छ, आर्थिक विकासमा छ। त्यो आर्थिक विकासमा सहकारी जोडिएको छ। सहकारीमा छेउछेउको चाहिँ अधिकृत रहने व्यवस्था छ। तर तल अधिकार दिँदाखेरि सहकारीलाई जनशक्ति छैन। जनशक्ति नभएपछि जम्मा नेपाल सरकार र सङ्घीय सरकारमा सहकारी मन्त्रालय जो मन्त्रीको जिम्मा छ 13 जनशक्ति मात्रै 13जना मात्रै छ अरे। अनि सहकारी चल्छ। 2072 को संविधान बनिँदाखेरि 3 खम्बामा सहकारी हाल्यो, बडा कठिन यात्राका साथ हाल्यो। सहकारीले 3 खम्बामा हाल्नु हुँदैन भनेर चाहिँ नि त्यो संविधान सभामा ठुलो 601 मा ठुलो चाहिँ नि छलफल रस्साकसी भयो। तथापि नेपालको अर्थतन्त्र टिकाउन निजी सरकारी सहकारी आवश्यक छ भनेर ठुलो रस्साकसीको साथ पहिलो 5 वर्ष भएन, अर्को 5 वर्ष 69-70-70मा सकेर त्यो सहकारी एउटा खम्बामा जोडियो। अब जोड्न त जोड्यो, निजीलाई संविधानको मूल्य अनुसार निजीलाई चाहिँ जनशक्ति सहित आर्थिक सहितको निजीलाई व्यवस्थापन भयो, निजी फस्टिएर गएको छ। सरकारी ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कहरू त्यो सरकारले बनाएको नीति अनुसार सञ्चालनमा छ। सहकारीमा खै सहकारी एउटा खम्बामा हाल्यो, त्यो खम्बा चाहिँ कस्तो रहेछ भने त्यो काठको खुट्टा लगाएको सहकारी खम्बा छ, कुनै बेला भाँचिदिने।
अहिले नेपाल प्रहरीका एकजना
अब भाँच्ने यो कतिखेर आयो भने 80 सालदेखि अहिले सुरु भयो, 80, 81, 82। खबरदार 5 वर्ष हुन्छ, 3 वर्ष बित्यो, 3 वर्ष।
र अहिले सही साहब चाहिँ उहाँले पनि रगतलाई दान दिन, रक्तदान दिन लागि उहाँ यता आफ्नो उयोमा लडिराख्नु भएको छ र उहाँले पनि दान दिनुहुनेछ।
यो खुल्लम खुल्ला पत्रकारहरू र चाहिँ भानुभक्तमा बस्ने सबै बचतकर्ता पीडितहरूले पनि सुन्नुहोस्। 3 वर्ष बित्यो, अब सहकारीको कोभिड अब 2 वर्ष बाँकी छ।
र यस्तै नेपाल सरकारका प्रतिनिधिहरू र नेपाल सरकारमा आबद्ध व्यक्तिहरूले दिँदाखेरि एकदम राम्रो हो।
अब 2 वर्ष बचौँ, 2 वर्षमा किनभने 84मा चुनाव हुन्छ। त्यो चुनाव सङ्घीय सरकारको पनि हुन्छ, प्रदेशको पनि, स्थानीय तहको पनि हुन्छ। त्यसो हुँदा संविधान पनि हरेक 10 वर्षमा संशोधन हुन्छ।
यो चाहिँ सरकारको नाम राम्रो आउने हुन्छ र उहाँको हेल्थको लागि पनि राम्रो माने हामीले मान्नुपर्ने हुन्छ।
अब संशोधन हुने क्रममा छ। त्यो संशोधन हुँदा कस्तो त उहाँ जिम गर्ने मान्छे हिँड्दा हिँड्दै 3 दिनमा उहाँले लगेको कोभिडले। कस्ता कस्ता व्यक्तित्वहरू लगेर गएको छ। त्यस कारणले सहकारी संस्था सञ्चालन गर्ने सञ्चालकहरू, पत्रकारहरू र सुरक्षाकर्मी र राजनेताहरू र बचतकर्ताहरू, ऋण खानेहरू के बुझ्नुहोस् भने कसैलाई मार्छु भन्छ भने आफू मर्छ। त्यसो हुँदा त्यो घमण्डका साथ अल्छी, घमण्ड, रिस, आरिस चारवटा कुरा छोडिदिउँ हामी मानवले। त्यो कुरा जब हामी छोड्दैनौँ तब कोभिड-19 भन्दा महामारी सहकारीले सुरु भएको छ। सहकारी सिद्ध्याउन को लागेको छ भन्दा संविधान बन्दा बन्दै एउटा खुट्टा, अघि मैले भने एउटा खुट्टा काठको लागेको छ, एउटा खुट्टा काठको लागेको छ। त्यो काठ चाहिँ 3 खम्बा, सरकारी, सहकारी, निजी, निजी र सरकारी चाहिँ मजबुत खुट्टा लगाइदिएको छ, सहकारीको चाहिँ काठको ल्याइदिएको छ। काठको कतिखेर झार्ने हुँदा यी झार्नु खोजेछ अहिले। त्यस कारणले अब संविधान संशोधन हुने अवस्था छ। त्यतिखेर सबै सहकारी कर्मीहरू, नेपालको 34,000 सहकारी, 17,000 भन्दा बढी बचत तथा ऋणको सहकारीहरू ऋण खाइन भन्ने बित्तिकै त्यस्तो घमण्ड गरेर बस्नु हुँदैन। बचत गरेपछि ऋण लगानी गर्नुपर्छ, ऋण लगानी गरेपछि पैसा ऋणीले तिर्नुपर्छ। त्यो ऋणी सहकारी संस्थाको सेयर सदस्य हो, त्यो सदस्य ऋण नखाए तापनि सेयर संस्थाको जवाबदेही मान्छे हो। त्यस कारण सहकारीमा सेयर लाउने 100 लाउनेले मुनाफा खाँदैन, 1 लाख लाउनेले मुनाफा खान्छ। सहभागी हुने, सक्रिय हुने, सक्रिय भनेको चाहिँ सेयर लगाएपछि बचत गर्ने, ब्याङ्कमा बचत नगर्ने, सहकारीमा आफ्नै बचत गर्ने। आशिषका सहकारीको संस्थाको सेयर सदस्यहरूले ब्याङ्कतिर नकुद्ने, त्यो ब्याङ्कभन्दा आत्मनिर्भर मेरो सहकारीबाट यहाँ लाग्ने, सक्रिय हुने, इमान्दार बन्ने। इमान्दार बनेको बचत गरिरहनु पर्यो, ऋण खानु पर्यो भने ऋणको ब्याज तिर्नु पर्यो, इमान्दार हुनु पर्यो। तिनवटा कुरा पुरा गर्यो। अब जवाबदेही बन्ने। जवाबदेही भनेको यो 15 वर्षको यात्रामा अघि उद्घोषक सुरेन्द्र सरले भन्नुभएको जस्तो ढुङ्गा बालुवामा, हावामा, माटोमा र खरानीमा जन्मेको सहकारीहरू बरर आयो, फरर फुल्यो, सट्ट गयो। ढुङ्गा चट्टानमा दर्ता भएको सहकारी आज चाहिँ नि परमेश्वरको आशिषको नामबाट परमेश्वर पिताको परमेश्वरको नाम लिएपछि परमेश्वर भन्ने बित्तिकै यो प्रमुख अतिथि त कस्तो खालको रहेछ भन्ने नसोच्नु होला। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग चाहिँ खोज्ने अनि चारवटा सूत्रमा आधारित भएर मानव त्यहाँ छिर्न खोज्ने, त्यो भनेको के हो? बहुधार्मिक, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक। यहाँ अतिवादी ब्राह्मण पनि चाहिँ नि परमेश्वर भन्नुपर्छ। हिजोको सृष्टि कसरी भयो? अनि परमेश्वर भन्ने बित्तिकै कसलाई मान्ने? एउटा धर्मले मात्रै परमेश्वर मान्छ भन्ने त्यो जसले बोल्छ उसलाई दशा लागिहाल्छ, उसलाई रोग लाग्छ। अब त्यसले गर्दा परमेश्वर भनेको जो परमेश्वर हुनुहुन्छ, परमेश्वरको आशिष, परमेश्वरको वचन, परमेश्वरको भनाइ, पवित्र संसार, पवित्र उज्यालो संसार कुदाउनको निमित्त आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको संविधानमा छ, त्यो खोज्नुपर्छ। त्यसै गरी त्यो खोज्ने र असल अघि चार सूत्र भने सहकारीमा सहभागी हुने, सक्रिय हुने, इमान्दार बनेर जवाबदेही बन्ने व्यक्तिहरू यो आशिष सहकारीमा भेटिरहेको छ। त्यस कारणले उहाँहरूले सामाजिक सेवामा मानव बचाउने कामहरू ब्लड डोनेसन गरिरहेको छ। अनि हरेक सहकारीले पैसा मात्रै पैसा सेयर लाउने, बचत गर्ने अनि ऋण लगाउने तिनवटा कुरा मात्रै हुँदैन। त्यो विनियम बताउनुहोस्। सहकारी दर्ता गर्दाखेरि के के गर्नुपर्छ भने त्यहाँ लेखेको हुन्छ। त्यत्तिकै सहकारीको अध्यक्ष भए, सञ्चालक भए, पैसा मेरो धेरै छ नाफा खान्छु भन्ने घमण्ड गर्नु हुँदैन। सूत्रमा आधारित भएर सहकारीको सेयर सदस्य भएर छिरेर अनि बचत गरेर सक्रिय भएर अनि बचत र सेयरको तुलना सँगसँगै लिएर ऋण खायो भने ऋणको ब्याज तिरेर इमान्दार बनेर अनि जवाबदेही बन्दाखेरि यस्तो प्राप्ति हुन्छ। भानु चोकमा खुल्लम खुल्ला ढङ्गले सहकारीको अघि उद्घोषकज्यूले भन्नुभयो, त्यो खरर काम्ने, सूत्रमा नछिर्ने सहकारीको सञ्चालकहरू के सोच्दै हुनुहुन्छ होला, अथवा सहकारी बचत गरेको भन्दा धेरै पैसा ऋण खायो, सहकारीको पैसा तिरेन, नतिरेको सहकारी काठ पल्ट्यो अनि चोक चोकमा भाषण गर्यो, सहकारी डुबायो, फल त्यस्तो हुन्छ। ऋण खाएर ऋण तिरेको तिरेन, सहकारीमा बचत गरेर उसले नियम परिपालन गरेको गरेन, त्यस्तो हुँदैन। वेलफेयर सोसाइटी सामाजिक संस्था होइन सहकारी। सहकारी भनेको सातवटा रङले, विभिन्न प्रकारको रङले सजिएको यसको सिद्धान्त हुन्छ अनि 10वटा मूल्य मान्नु आधार मूल्य हुन्छ। राजनीतिक पार्टी जस्तो ठ्याक्कै चोकमा भाषण गरेर तीखो अनि सुरिलो भाषण गरेर राजनीतिक पार्टी मान्छे झुक्क्याउने होइन सहकारी। सहकारी भनेको पैसा रोपेर पैसा फलाउने, बिरुवा रोपेर बिरुवा फलाउनु पर्छ, त्यो सहकारी हो। राजनीतिक नेता र कुनै सामाजिक संस्था दर्ता गर्ने बित्तिकै अनि चिप्लो बोल्यो, मान्छे भेला पार्यो अनि कुरो गरेर कुरो पैसा कमाउने, जनता पोको पार्ने, त्यस्तो होइन सहकारी। सहकारी संस्था सञ्चालन गर्ने सञ्चालकहरू राजनेताको रूपमा जाने भने इमान्दार बन्छ, सफल हुन्छ, मुलुक समृद्ध हुन्छ। होइन मुखमा राम बगलीमा छुरा अनि भेटोले धेरै गर्छ कुरा चलाउनु हुँदैन। त्यस कारणले म सहकारी अभियानमा लाग्दा लाग्दै चाहिँ स्थानीय सरकारको पहिलो 74देखि 78सम्मको 5 वर्ष बिताएँ। फेरि मैले त्यो ज्ञान म पास हुन सकिनँ, फेरि पास हुनुपर्छ भने टिकट मागेँ, जनतासँग गएँ, फेरि मलाई 79मा मत दिनुभयो। अब म चाहिँ 83सम्म त्यो जिम्मा लिएको छु। पछाडि मैले 84मा फेरि पनि त्यो स्थान पाएन, म सहकारीमा आएँ। मेरो मन वचन, मेरो रङ, मेरो खुन सहकारीमा छ। कसैले मलाई आक्षेप लाउन सक्छ, त्यसको आँखा हरामी हो, त्यो आफै पापी हो। यो पापयुक्त संसार होइन। अहिले त सूत्रमा आधै संसार हो। त्यस कारणले मैले भने परमेश्वरको आशिषबाट आशिष दिएको दर्ता भएको संस्था आशिष बचत तथा ऋण सहकारी संस्था आशीर्वादको कारणले उँभो लागिन्छ। मलाई थाहा छ, म सानो थिएँ, पहाडमा जन्मेको, मलाई आशीर्वाद दिँदा मेरो बाजे हजुरबाले टन्नै तङमा र रक्सी खाएर आशीर्वाद दिन्थ्यो, राम्रो दिन्थ्यो। दिनु त कर्नेल, ल्याप्टेन अनि लखपति अनि ठुलो मान्छेहरू त्यस्तै मात्रै हो, त्यो पनि आशीर्वाद त हो। तर आशिष कस्तो हुन्छ भन्ने कुरो यो सहकारीमा आएर सेयर लगाएर अनि बचत गरेर अनिखेर कारोबार गर्नु आशिष त्यहाँ पाइन्छ। त्यस कारणले आदरणीय सञ्चालकज्यूहरू, मैले यति कुरा राख्दै सहकारीको मूल्य मर्मको कुरा गरेँ, रक्तदानको कुरा गरेँ। धेरै बोल्नु त मन त छैन, तथापि मैले के के बोलिसकेँ, मैले एकदम चाहिँ आवश्यक कुरा राखेको छु। यो कुरा सुन्ने मात्रै हो भने भले नबोलाए हुन्छ, तर नरेश सिंहरामले बोल्दा चाहिँ के बोल्छ भन्दाखेरि जो छ त्यो बोल्छ। फेरि पनि भने कोभिड महामारी 5 वर्ष रह्यो, 2019देखि सुरु भयो, 24सम्म एकदम डरलाग्दो थियो अनि बच्यो। अहिले सहकारीको 80 सालदेखि सुरु भयो, 3 वर्ष भयो, 2 वर्ष बाँकी छ। 2 वर्ष बाँकी रहेको सहकारीको ठुल्ठुला कारोबार गर्ने, अरबौँ अरबौँ कारोबार गर्ने घमण्ड गरेर मेरो त राम्रो छ नभन्नु होला। त्यो कतिखेर समुद्र सुक्छ र त्यहाँको माछा प्ल्याट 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 त्यहाँ हिलो बेगर माथि पानी बेगर पछारिन्छ, थाहा हुँदैन। त्यो अहिले महामारी छ। 2 वर्ष बचौँ, 2 वर्ष बच्नको लागि ऋण खानेले ब्याज तिरौँ, इमान्दार समय पुरा के भन्छ अब पुरस्कृत होइन्छ। त्यो सूत्रमा आधारित भएर अगाडि बढौँ भन्ने कुरा राख्दै मलाई आशिष सहकारी संस्थाले सम्झिनुभयो, वडाध्यक्ष भइकन पनि यसो बोलाउनु भयो, हार्दिक धन्यवाद छ, आभार व्यक्त गर्दछु। अझै यो चाहिँ नि परमेश्वरको आशिषले टकमक नगरिकन कसैको आँखा खराब दृष्टिकोणले आउँछ भने त्यो आँखा परमेश्वरले दायाँ बायाँ गरिदिएर उडाइदिएर सिधा आशीर्वाद लागेर आशिष एक मतले अगाडि बढोस्। यही मैले पनि प्रमुख अतिथिबाट शुभकामना राख्दै यो आजको कार्यक्रम सयौँभन्दा बढी ब्लड प्रिन्ट सफल सङ्कलन हुन सकोस्। आदरणीय जनक खड्काज्यू हाम्रो 15 निवासी अभियन्ता युवा, अहिले पनि उहाँ युवा, किनभने उमेरमा यसो हेर्दा बुढो देखे पनि 82पल्ट ब्लड दिने कसको हिम्मत छ? त्यस कारण युवा जुझारु युवा नै भन्छु म। आदरणीय जनक खड्काज्यूलाई वडाध्यक्षको तर्फबाट यहाँ प्रमुख तर्फबाट हार्दिक धन्यवाद छ र परमेश्वरले यहाँले आशीर्वाद दिनुहुनेछ। यहाँको रोग चाहिँ व्याधि कष्ट नष्ट हुनेछ, यहाँको जीवन चाहिँ नि यापन राम्रोसँगले चल्नेछ। यो ब्लड फिल्टरिङ हुँदाखेरि कस्तो हाम्रो एकजना श्रेष्ठ बहिनी अहिले सम्मानित हुनुभयो नि, जानुका श्रेष्ठज्यू हेर्नु त, देउका उहाँको हेर्नु त, ल ब्लड दिने बित्तिकै सुकेर गइन्छ कि क्या हो? हाम्रो लाहुरे भाइहरू यहाँ भर्खर टेनर भाइहरू डराउनु हुँदैन, खराब चिज जाने नयाँ चिज लिने हो। त्यसो हुँदाखेरि सन्तुलनमा सर्कुलरमा के हुन्छ भन्ने यहाँहरू सूत्रमा आधारित हुनुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक शुभ होस् भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय सहकारी।
हुन्छ, हामी सबैले एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ। ल धन्यवाद सर। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि अतिथि आसन गर्ने म जोडेँ टिपी न्युजका सम्पादक श्री जीवन लिम्बूज्यूलाई अतिथि आसन गर्ने म हार्दिक अनुरोध गर्दछु र गोर्खा ट्रेनिङ सेन्टरका म्यानेजिङ डाइरेक्टर मौसम अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र वडा कार्यालयबाट उपस्थित प्रतिनिधिज्यू छविलाल भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र अतिथिको आसन गर्ने क्रमलाई यहीँ थाँती राख्दै हाम्रो आदरणीय प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन आजका कार्यक्रमका संयोजक श्री सुभाष चन्द्र बर्दियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद छ। यहाँको एकदम अमूल्य महत्त्वपूर्ण समय दिएर प्रमुख अतिथिज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ व्यस्तता कारणले गर्दाखेरि उहाँ कार्यक्रमबाट
ल हुन्छ हुन्छ।
प्रस्थान हुनुभयो र हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हामी ब्लड डोनेसन कर्ताज्यूहरूलाई हामी ससम्मान स्वरूप प्रमाणपत्र पनि वितरण गर्नेछौँ र म यहाँहरूको नाम वाचन गर्नेछु, तपाईँहरूले आफ्नो प्रमाणपत्रहरू लिइदिनु होला र प्रमाणपत्र वितरणको निमित्त हाम्रो छविराज अतिथि छविराज भण्डारीको बाहुलीबाट त्यो प्रमाणपत्र हामी वितरण गर्नेछौँ। मनोज सुन्तला,
अहिले हाम्रो असय साहबले प्रमाणपत्र वितरण गरिदिनुहुँदैछ।
ल हाम्रो अजय साहबले प्रमाणपत्र दिनुहुन्छ।
हामी ताली बजाउनेछौँ, यो सामाजिक कार्य हो। र निशान राईज्यू, विशाल राईज्यू, विशान राईज्यू, सुमन गिरीज्यू, सुमन गिरीज्यू, दिनेश राईज्यू, मिलन विश्वकर्माज्यू, मिलन, आयुष मगरज्यू, आयुष मगरज्यू। हुन्छ, धन्यवाद। र बाँकी प्रमाणपत्र फेरि हामी वितरण गर्नेछौँ।
अहिले अशोक साहबले प्रमाणपत्र दिएर गइसक्नु भएको छ
म नाम वाचन गर्छु, यहाँहरूले आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र चाहिँ हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कका म्याम मुना घिमिरेज्यूबाट, उहाँको बाहुलीबाट हामी दिनेछौँ।
है।
सुशील घिमिरेज्यू,
पिपीको पुरा अर्थ पब्लिक।
सुशील घिमिरेज्यू, शारदा ठकुरीज्यू, शारदा ठकुरीज्यू हुनुहुन्छ,
15औं वार्षिक उत्सवमा 12औं पल्ट रक्तदान कार्यक्रममा तपाईँलाई सबैले सहयोग गर्नुहोला भन्दै उहाँहरूको आशिष ऋण तथा यो सहकारी संस्था अगाडि बढोस् भन्दै आजको लागि यति नै।
विशाल लाउतीज्यू,
मेरो भिडियो जसले हेर्नुहुन्छ लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोस् यो कस्तो भयो, र सब्सक्राइब पनि गरिदिनु होला र सेयर गरेर सबैतिर पुऱ्याइदिनु होला भन्दै आजको लागि यति नै।
विशाल लाउती, कुश श्रेष्ठज्यू।
नमस्कार, जय नेपाल, सेवारो।